नसकेर उहाँ पदमुक्त हुनुभएपछि राष्ट्रपतिद्वारा आज बेलुकासम्मका लागि 76(2) अनुसार सरकार गठनका लागि आह्वान गरिएको स्थिति छ। त्यसका सन्दर्भमा हामीले नेपाली काङ्ग्रेस, हाम्रो पार्टी जनता समाजवादी पार्टीले संयुक्त रूपमा यो प्रक्रिया अगाडि बढाउने र त्यसमा विश्वासको मत दिने प्रक्रियामा तटस्थ बसेर अनुपस्थित भएर तटस्थ बस्नुभएका अथवा विश्वासको मत नदिनुभएका नेकपा एमालेमा कमरेड माधव नेपाल र कमरेड झलनाथ खनाल पक्षको पनि नयाँ सरकार गठनका सन्दर्भमा सकारात्मक दृष्टिकोण रहने विश्वास दिइएको थियो। तर अहिलेसम्म उहाँहरूले त्यसबारेमा आज निर्णय दिनुभएको छैन। त्यसैले अहिले पनि हामी नेपाली काङ्ग्रेस, जसपा र हाम्रो पार्टी त्यसका निम्ति तयार हुँदाहुँदै पनि नेकपा एमालेको कमरेड झलनाथ माधव नेपाल पक्षको निर्णय पर्खेर बसेका छौँ। उहाँहरूले निर्णय के दिनुहुन्छ स्पष्ट भएपछि मात्रै आजको नयाँ सरकार गठनको प्रक्रियामा जाने सन्दर्भमा हामीले औपचारिक रूपमा निर्णय गर्नेछौँ।